रीड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
श्रीनगर टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूमा नमस्कार। म हुँ विज्ञान शिक्षक बिमला सापकोटा। आज पनि मैले कक्षा 4 र 5 का विद्यार्थी भाइ बहिनीहरूका लागि नयाँ टपिकमा पढाउनका लागि उपस्थित भइसकेकी छु। आशा छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफूलाई चाहिने सबै मेटेरियल्सहरू लिएर उपस्थित भइसक्नु भएको छ। भाइ बहिनीहरू, आजको एपिसोड, आजको च्याप्टर पढ्नभन्दा पहिला कोरोनाको महामारीबाट बच्न सबैजनाले बेला बेलामा 20 सेकेन्डसम्म मिची मिची साबुन पानीले हात धुन नबिर्सिनुहोस् है त। त्यस्तै गरेर कुनै काम परेर घरबाट बाहिर निस्किन पर्यो भने मास्क लगाएर निस्किनुहोस् अनि भौतिक दूरी पनि कायम गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा पहिलाको च्याप्टरमा हामीले के के पढेका थियौँ तपाईहरूले सम्झिन सक्नुहुन्छ? पढ्नु भएको छ घरमा? आशा छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पढ्नु भएको छ। र योभन्दा पहिलाको च्याप्टरमा हामीले सेलको बारेमा पढेका थियौँ हो। सेल भनेको के हो, स्ट्रक्चर अफ सेल कस्तो हुन्छ, स्ट्रक्चर अफ सेलभित्र चाहिँ त्यसको पार्ट्सहरू के के हो अनि फङ्सनहरू के के हो भन्ने कुराहरू हामीले पढेका थियौँ। मैले क्लासवर्क पनि दिएकी थिएँ, त्यस्तै गरेर होमवर्क पनि दिएकी थिएँ। सबै विद्यार्थी भाइ बहिनीहरूले मैले दिएको होमवर्क गर्नुभयो त? आशा गरौँ सबै विद्यार्थी भाइ बहिनीहरूले होमवर्क गर्नुभएकै छ। ल विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो अर्को टपिक रहेको छ, स्लाइडमा हेर्नुहोस् त। आजको हाम्रो अर्को टपिक छ life cycle of butterfly. Butterfly भनेको के हो भन्न सक्नुहुन्छ? बटरफ्लाई भनेको पुतली, पुतलीको जीवन चक्र। पुतली कसरी जन्मन्छ अनि त्यो हुर्किँदा कस्तो हुन्छ, बिस्तारै बिस्तारै कसरी हुर्किन्छ अनि लास्टमा एडल्ट भइसकेपछि त्यो कस्तो हुन्छ त, हामीले आज त्यसको बारेमा पढ्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् त, life cycle of monarch butterfly छ। मोनार्क बटरफ्लाई भनेको एउटा बटरफ्लाईको नाम हो जसलाई हामीले राजा पुतली, ठुलो पुतली पनि भन्छौँ। ल हेर्नुहोस् त, यहाँ यसरी सुरु हुन्छ पुतलीको जीवन चक्र। एडल्ट छ हो किन, यसले के गर्छ, यहाँ हरियो पातमा के गर्छ, अन्डा पार्छ, जसलाई हामीले एग भन्छौँ हो कि नै। बिस्तारै बिस्तारै यो अन्डा ह्याच आउट भइसकेपछि के भन्छ त, लार्भा भन्छ हो। हेर्नुहोस् त, हरियो पातमा नै लार्भा बनिरहेको हुन्छ। लार्भा जसलाई हामीले क्याटरपिल्लर, लार्भे किरा अथवा झुसिल किरा पनि भन्छौँ हो। अनि यो पनि बिस्तारै बिस्तारै डेभलप भइसकेपछि के भन्छ त, प्युपा भन्छ। And at last adult butterfly will come. लास्टमा के हुन्छ त, यसरी ठुलो पुतली बन्छ। भनेको बटरफ्लाईको चाहिँ के के स्टेज हुने रहेछ त, एग, त्यस्तै गरेर लार्भा, प्युपा अनि एडल्ट बटरफ्लाई हो कि नै हो। के के रहेछ विद्यार्थी भाइ बहिनीहरू, एग, लार्भा जसलाई हामीले क्याटरपिल्लर भन्छौँ, अनि त्यस्तै गरेर प्युपा अनि at last adult butterfly. Mainly चाहिँ यो चारवटा स्टेपमा हुन्छ। त्यस्तै गरेर अब हामीले अर्को फिगर पनि हेरौँ त। ल हेर्नुहोस्, एडल्ट बटरफ्लाईसम्म आउनको लागि चाहिँ यहाँ के के छ त, एग छ। बिस्तारै बिस्तारै एग ह्याच आउट भएर के भयो त, यहाँ यी लार्भा भयो अनि प्युपा भयो। बिस्तारै यो चाहिँ यसलाई हामीले एडल्ट नै भन्छौँ, एडल्ट नै भन्छौँ। यी लास्टमा यहाँ यसरी डेभलप भएर यो विङ्ग्सहरू हाइली डेभलप भयो अनि यसरी यो लास्टमा चाहिँ डेथ भयो यसको, भनेको यो मर्यो हो कि नै। यो के हो त, एउटा पुतलीको जीवन चक्र हो। चारवटा स्टेजमा डेभलप हुन्छ यो, egg, larva, pupa and adult. र यहाँ देखाइएको फिगर चाहिँ एडल्ट पछि यो एडल्टको पनि के भएको थियो, बिस्तारै बिस्तारै डेभलप भएर यो ठुलो मोनार्क भएको है।
नझुक्किनु होला विद्यार्थी भाइ बहिनीहरू। ल, अब चाहिँ लाइफ साइकल अफ बटरफ्लाईको डेफिनेसनतिर जाउँ त। What is life cycle of butterfly भनेर पनि तपाईहरुलाई इक्जाममा क्वेसन सोध्न सक्छ। के भन्ने त त्यसको answer? Now look at your definition of life cycle of butterfly. The developmental stage from the egg to adult butterfly is called the life cycle of a butterfly. भनेको एगबाट चाहिँ केसम्म डेभलप भएको त भन्दा एडल्ट बटरफ्लाईसम्म डेभलप भएको, ठुलो पुतलीसम्म जति पनि डेभलप हुन्छ त्यसलाई हामीले के भन्छौँ त? लाइफ साइकल भन्छौँ, हो कि नै? एगबाट अन्डाबाट विकसित भएर लार्भा भयो, लार्भाबाट अझै विकसित भएर प्युपा भयो, प्युपाबाट पनि विकसित हुँदै हुँदै के भयो त? एडल्ट भयो, लास्टमा एडल्ट पनि मर्यो, हो कि नै? हो, त्यो जुन साइकल छ त्यो साइकललाई हामीले के भन्छौँ त भन्दा लाइफ साइकल अफ बटरफ्लाई। त्यस्तै गरेर अरू थुप्रै किरा फटेङ्ग्राहरूको पनि लाइफ साइकल हुन्छ। हामी मान्छेको पनि के हुन्छ त? लाइफ साइकल हुन्छ, हो कि होइन? हो, हामी जन्मन्छौँ, बिस्तारै बिस्तारै हुर्किँदै जान्छौँ, बढ्दै जान्छौँ, हाम्रो शरीरको सबै अर्ग्यानहरू बिस्तारै बिस्तारै हाइली डेभलप हुँदै जान्छ अनि एट लास्ट हामी के हुन्छौँ? यङ हुन्छौँ, एडल्ट हुन्छौँ अनि ओल्ड एजमा जान्छौँ अनि त्यसपछि के गर्छौँ त? मर्छौँ। त्यो एउटा के हो त? जीवन चक्र हो। ल विद्यार्थी भाइ बहिनीहरू, now let's go in and the topic. मैले अघि नै पनि भनिसकेँ stage of life cycle of butterfly भनेर लाइफ साइकल अफ बटरफ्लाई पढ्यौँ, त्यसको स्टेज पनि भनिसकेकी थिएँ। अब चाहिँ हामीले यहाँ प्रत्येक स्टेजलाई डिस्क्राइब गर्छौँ है त। Now look at your stages of life cycle of butterfly. बटरफ्लाईको life साइकलमा कुन कुन स्टेज हुन्छ त? एग, अन्डा, हो कि नै? त्यस्तै गरेर टूमा के छ? लार्भा, क्याटरपिलर, यसलाई चाहिँ हामीले लार्भे किरा अथवा झुसिल किरा पनि भन्छौँ। And third one is pupa and last is adult भनेको ठुलो भयो, किन? प्युपालाई हामीले प्युपेरियम पनि भन्न सक्छौँ अथवा प्युपा नै पनि भन्छौँ है। ल हेर्नुहोस् त, अब एग अघि नै मैले फिगरमा त एग, लार्भा, प्युपा त्यस्तै गरेर एडल्ट देखाइसकेकी थिएँ, तर अब चाहिँ हामीले यसलाई डिटेल रूपमा डिस्क्राइब गरौँ है त। पुतलीको अन्डा कस्तो हुन्छ अनि कसरी ह्याच आउट हुन्छ अनि त्यो कसरी लार्भा बन्छ, त्यस्तै गरेर प्युपा एडल्ट कसरी बन्छ, ती कुराहरूमा जाउँ है। ल, now let's go. The first stage of butterfly is egg. Now look at your students, यो के हो त? एग हो। हेर्नुहोस् त, एग अन्डा, पुतलीको अन्डा हेर्नुहोस् त कस्तो छ पुतलीको अन्डा। यसले चाहिँ 100 देखि 300 सम्म अन्डा दिन्छ है। यो चाहिँ केमा स्टक हुन्छ त? यसरी पातमा टाँसिएर बसेको हुन्छ, बुझ्नु किन? यो चाहिँ पातको माथि सर्फेसमा पनि हुनसक्छ, तलतिरको भागमा पनि हुनसक्छ। यसरी यो पातमा चाहिँ के हुन्छ त? टाँसिएर बसेको हुन्छ। यसले चाहिँ एकपटकमा 100 देखि 300 सम्म अन्डा दिन सक्छ। यो चाहिँ के हुन्छ त? यसको कलर छुट्टा छुट्टै पनि हुनसक्छ। तपाईँहरूले ध्यान दिएर यसको फिगर हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, पुतलीको अन्डा कस्तो हुँदो रहेछ हेर्नुहोस् त। गोलो गोलो आकारमा छ अनि यहाँ थुप्रै देखाइएको छ, जुन चाहिँ माथिपट्टि लिप्स, ग्रिन लिप्सको माथिपट्टि बसेको छ। हेर्नुहोस् त, तपाईँहरूले यो फिगर चाहिँ के गर्नुहोस्, आफ्नो कपीमा पनि ड्र गर्ने कोसिस गर्नुहोस् है। इक्जाममा पनि आउन सक्छ यो figure, which is most important, एकदमै इम्पोर्टेन्ट छ भाइ बहिनीहरू। ल, सबैजनाले फिगर ड्र गर्नुभयो, आशा छ फिगर ड्र गर्नुभएको होला। ल, अब एग कस्तो हुँदो रहेछ त, यसको बारेमा के के छ त ल हेरौँ त, डिस्क्राइब now. विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले एग्सको फिगर, अन्डाको फिगर हेरिसक्नुभयो। अब यसको बारेमा हेरौँ त। Now eggs, अन्डा, adult female butterfly lay eggs in the line or randomly on the under surface of the leaves. के हुन्छ त? हरियो पातमा चाहिँ ऱ्यान्डमली पनि हुनसक्छ, लाइनसित पनि हुनसक्छ। एग चाहिँ एडल्ट फिमेलले पारे हो कि नै? Then the eggs are tiny and of different colors. के हुने रहेछ? त्यो अन्डाको चाहिँ अन्डा एकदमै सानो सानो हुन्छ, त्यो कलर चाहिँ एउटै कलरको नभएर डिफ्रेन्ट छुट्टा छुट्टै रङ पनि हुनसक्छ। Now sticky substance help egg to be stuck on the leaves. त्यो एगमा चाहिँ एउटा एकदम के हुन्छ भन्दा साह्रो पदार्थ हुन्छ, जसले गर्दाखेरि त्यो लिभ्समा के हुन्छ त एट्याच भएर, एगलाई एट्याच भएर बस्न हेल्प गर्छ। मैले फिगरमा पनि देखाइसकेकी छु विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले फिगर हेरिसक्नु भएको छ हो कि नै? हो, मैले अझ एकपटक रिपिट गर्न चाहेँ यो एग जुन चाहिँ पुतलीको अन्डा Adult female butterfly lays eggs in the line or randomly on the under surface of the leaves. The eggs are tiny and of different colors. Sticky substance helps egg to be stuck on the leaves. बुझ्नुभयो? यो चाहिँ अन्डाको बारेमा पढ्यौँ। त्यस्तै गरेर सेकेन्ड स्टेज के थियो अरे विद्यार्थी भाइ बहिनीहरू? लार्भा, जसलाई लार्वे किरा अथवा झुसिल किरा हो कि नै, क्याटरपिल्लर पनि भनेका थियौँ हामीहरूले। हेर्नुहोस् त, लार्भा पुतलीको के त फर्स्ट स्टेज के भयो? एग भयो। सेकेन्ड स्टेज लार्भा, पुतली बन्न एग पछि कस्तो हुँदो रहेछ त? यी हेर्नुहोस् त, लार्भा यी एग ह्याच भएको 3-4 दिनपछि के हुन्छ त? यी यस्तो लार्भा भनेर आउँछ। हेर्नुहोस् त, झुसिल किरा जस्तै देखिएको छ कि छैन? छ। यो पनि केमै डेभलप हुन्छ त? पातमै डेभलप हुन्छ। अन्डापछि यस्तो लार्भा भन्छ। हेर्नुहोस् त, फिगर राम्रोसँग हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। अनि यसको कलर हेर्नुहोस् त, सेम एउटै कलर छैन, छुट्टा छुट्टै अलिअलि ग्रिन, ब्ल्याक, व्हाइट होइन, ब्राउन, अलिअलि येल्लो येल्लो कता कता त्यस्तो देखिएको छ। यो चाहिँ डिफ्रेन्ट कलरको के छ त? एउटा लार्भा छ, हो कि नै? लाइफ साइकल अफ बटरफ्लाईको एग पछि सेकेन्ड स्टेजमा चाहिँ यसरी एग ह्याच भइसकेपछि यस्तो लार्भा बन्छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो फिगर पनि आफ्नो कपीमा पनि बनाउँदै गर्नुहोस् है। यो इक्जाममा पनि आउन सक्छ, तपाईँहरूलाई छुट्टा छुट्टै गरेर पनि सोध्न सक्छ। Write short notes on the larva of butterfly भनेर सोध्न सक्छ, draw the figure of larva of butterfly भनेर पनि सोध्न सक्छ। बुझ्नु भएको छ? ल विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु भएको छ? ल अब यसको डिटेलली पढौँ त। Now look at your larva of butterfly. In few days, the color of the egg change and small egg hatch into larvae. The larva of a butterfly is called caterpillar. मैले अघि नै पनि भनिसकेको थिएँ, केही दिनपछि के हुन्छ त भन्दा बटरफ्लाईको एग बिस्तारै चेन्ज हुन्छ, हो कि नै? त्यस्तै गरेर चाहिँ बटरफ्लाईको कलर बिस्तारै चेन्ज हुन्छ अनि त्यो स्मल बटरफ्लाई ह्याच आउट भनेको बाहिर फुटेर के निस्किन्छ त? लार्भा निस्किन्छ, जसलाई हामीले के पनि भन्छौँ? क्याटरपिल्लर पनि भन्छौँ। The larva of a butterfly is called caterpillar भनेको झुसिल किरा, लार्भे किरा पनि भन्छौँ है। The caterpillar has the body made up of many segments. They have legs but no wings. They grow by eating leaves of plants. They eat voraciously in this stage. हेर्नुहोस् त, लार्भा चाहिँ सेकेन्ड स्टेज अफ बटरफ्लाई हो। एग ह्याच भइसकेपछि लार्भा हुन्छ अनि यो लार्भा चाहिँ के हुन्छ त भन्दा खण्ड खण्ड परेको हुन्छ, हो कि नै? एगको कलर चेन्ज भइसकेपछि लार्भा जसको चाहिँ खण्ड खण्ड हुन्छ। अनि के भनेको छ त? They have legs but no wings. तिनीहरूको चाहिँ सानो सानो खुट्टा डेभलप भइसकेको हुन्छ तर चाहिँ wings, they have no wings, तिनीहरूको पखेटा अझै डेभलप भएको हुँदैन। And they grow by eating leaves of plants. तिनीहरू के खाँदै हुर्किन्छन् त भन्दा प्लान्ट्सको बिरुवाको पातहरू खाँदै हुर्किन्छन्। And they eat voraciously in this stage. यो स्टेजमा, यो लार्भाको स्टेजमा चाहिँ तिनीहरूले के गर्छ त? एकदमै धेरै खान्छ। भोरासियसली मिन्स टु मच, धेरै खान्छ। तिनीहरूले के गर्छ त? एकदमै धेरै खाएर बिस्तारै बिस्तारै हुर्किन्छ। बुझ्नुभयो? ल मैले एकपटक फेरि रिपिट गरेँ। Larva, the second stage of butterfly. Look at your students. In few days the color of the egg change and small eggs hatch into larvae. The larva of a butterfly is called caterpillar. The caterpillar has the body made up of many segments. They have legs but no wings. They grow by eating leaves of plants. They eat voraciously in this stage. Can you understand? सबैजनाले बुझ्नुहुन्छ होइन त? हो। ल, let's go in another stage of butterfly. The another stage of butterfly is, look at your pupa. Puparium पनि भन्छ। यो चाहिँ के हुन्छ त? यो हेर्नुहोस् त, लार्भा पछिको थर्ड स्टेज भयो यो। यो चाहिँ यसरी प्लान्ट्सको सानो ब्रान्चमा नै झुन्डिएर बसेको हुन्छ, बाहिरबाट यसरी कभर गरिएको हुन्छ, जसलाई हामीले के भन्छ त? कोकन भन्छौँ कि यो बाहिरको खोल भयो, प्युपाको बाहिरको खोल भयो, हो कि होइन हो? हेर्नुहोस् त, यसको कलर पनि चेन्ज भएको छ। अनि अब हेरौँ त, यो स्टेजमा चाहिँ प्युपाले के के गर्छ त? थर्ड स्टेज अफ बटरफ्लाई हो, हो कि नै? यो स्टेजमा प्युपाले के के गर्छ? Let's see, look at your students.
Pupa, which is third stage of life cycle of butterfly. Now look at here, when caterpillar stop eating, जब के हुन्छ त भन्दा क्याटरपिलर लार्भा थियो नि, त्यो लार्भाले खान छोड्छ। Saliva like substance come out of their mouth and they get wrapped with it. The pupa does not eat and does not appear to be active and this is the stage when it start to be called pupa. हेर्नुहोस् त, जब चाहिँ बिस्तारै डेभलप हुने क्रममा क्याटरपिलरले खान छोड्छ, त्यसको माउथबाट के आउँछ त भन्दा सेलिभा लाइक सबस्टेन्स भनेको चाहिँ र्याल जस्तो सबस्टेन्स निस्किन्छ। एन्ड के गर्छ त, त्यो र्याल जस्तो सबस्टेन्स निस्किसकेपछि त्यो प्युपा के हुन्छ त, ऱ्याप हुन्छ, कभर हुन्छ, हो कि नै? कभर हुन्छ त्यसको बडीहरू and it does not eat. यो के हो त भन्दा लार्भा स्टेजमा धेरै खाने तर प्युपामा चाहिँ एकदमै खाँदै नखाने inactive stage of butterfly. Larva भनेको एकदमै एक्टिभ स्टेज हो, धेरै खाने, तर प्युपामा चाहिँ के हो त, इनएक्टिभ स्टेज हो। यसले केही पनि नखाइकन के गर्छ त, आफ्नो शरीर डेभलप गराउँछ। And does not appear to be active, मैले भनिसकेँ। And this is the stage when it start to be called pupa. यही स्टेजलाई नै के भन्छ त भन्दा प्युपा भन्छ। फिगरमा देखिसक्नु भएको छ कसरी चाहिँ कभर गरिएको थियो, हो कि नै? कभर भएको थियो। ल students, let's go and end the topic and the stage. The last stage of the butterfly, the last stage of the life cycle of butterfly is adult. हेर्नुहोस् त, एग भयो, एग बिस्तारै बिस्तारै डेभलप भइसकेपछि क्याटरपिलरमा डेभलप भयो, हो कि नै? क्याटरपिलर भनेको लार्भा, लार्भा पछि केमा गयो त, प्युपा भयो, जुन चाहिँ इनएक्टिभ स्टेज हो, अल्छी हो किन, अल्छी जस्तै भनौँ, खाँदै नखाइकन बस्ने। त्यस्तै गरेर एट लास्ट कस्तो हुँदो रहेछ त पुतली, हेर्नुहोस् त, यी विङ्स डेभलप भएर आयो त्यसको, हो किन, यता लेग्स भयो, अनि त्यस्तै गरेर के भयो त, यतातिरबाट हेड आयो, अनि कलरफुल पनि देखिएको छ, ब्ल्याक व्हाइट येल्लो कलरमा देखिएको छ, हो कि होइन? हो, यो चाहिँ के हो त, एडल्ट, जुन चाहिँ फुल्ली डेभलप छ, हो कि होइन? हो, बिस्तारै बिस्तारै के भयो त, एडल्ट डेभलप भयो। ल स्टुडेन्ट सबैले हेर्नु, अब एडल्टलाई डिस्क्राइब गरौँ। Adult. Cocoon gets broken after some days and butterfly comes out of it. अघि नै मैले भनिसकेँ, प्युपालाई जुन कभर ऱ्याप गरेको थियो त्यसलाई हामीले कोकन पनि भन्छौँ भनेर। त्यो कोकन के भयो त, फुट्यो। केही दिनपछि त्यो के भयो, ब्रोकन भइसकेपछि पुतली बाहिर निस्क्यो किन। After some times, adult female butterfly start laying eggs. Thus, the life cycle of a butterfly continue. It takes about a week for the completion of a cycle. हेर्नुहोस् त, त्यसपछि फेरि फिमेल एडल्ट बटरफ्लाईले के गर्न थाल्छ त, फेरि अरू अन्डाहरू पार्न थाल्छ। अनि त्यसपछि फेरि मैले भने जस्तै अन्डाबाट लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट एडल्ट, फेरि यो पुतलीको जीवनचक्र सुरु हुन्छ। यो जीवनचक्र चाहिँ एक हप्तासम्म एग ले गरिसकेपछि, अन्डा पारिसकेपछि एडल्ट बन्न चाहिँ कति दिन लाग्ने रहेछ त विद्यार्थी भाइ बहिनीहरू, 7 दिन। यो नबिर्सिनु होला। It complete it life cycle in 1 week भनेको एक हप्तामा चाहिँ यसको लाइफ साइकल कम्प्लिट हुँदो रहेछ। बुझ्नुभयो? ल एक फेरि रिभाइज पनि गरौँ विद्यार्थी भाइ बहिनीहरू। हामीले चाहिँ लाइफ साइकल अफ बटरफ्लाई पढ्दैछौँ, जसमा चाहिँ के छ त भन्दा एगबाट डेभलप भएर एडल्टसम्म आउने प्रोसेसलाई हामीले के भन्छौँ त, लाइफ साइकल अफ बटरफ्लाई भन्छौँ। त्यस्तै गरेर अरू किरा फटेङ्ग्राहरू अरूको पनि के हुन्छ त, लाइफ साइकल यस्तै हुन्छ। अरू एनिमल्सहरू, हामी ह्युमन बिङ्सको पनि के हो त, हामी जन्मिन्छौँ, हुर्कन्छौँ, हो किन, एडल्ट हुन्छौँ, ओल्ड हुन्छौँ, त्यसपछि लास्टमा मर्छौँ। यो एउटा के हो त, साइकल हो। त्यस्तै गरी हामीले लाइफ साइकल अफ बटरफ्लाई पढ्यौँ, जसमा चाहिँ चारवटा स्टेज हुँदो रहेछन्। के के विद्यार्थी भाइ बहिनीहरू? Egg, larva, pupa and last one is adult. यो चारवटा स्टेजमा चाहिँ के हुँदो रहेछ त भन्दा life cycle of butterfly complete हुँदो रहेछ। यो चाहिँ एक हप्तामा यिनीहरूको जीवनचक्र कम्प्लिट हुँदो रहेछ। बुझ्नुभयो त? आशा छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभएको छ। मैले भनेको कुराहरू आफ्नो कपीमा पनि नोट गर्नुभएको छ। Now let's go for homework. हेर्नुहोस् त, आजको लागि होमवर्क के छ? Homework: draw a figure showing the life cycle of a butterfly and label the different stage.
हेर्नुहोस् त, मैले अघि नै पनि फिगरमा देखाइसकेकी छु। यो चाहिँ तपाईहरुले घरमा नहेरिकन आफ्नो कपीमा बनाउनुहोस् है। Life cycle of butterfly and label the different stage भनेको तिनीहरूको नाम पनि लेख्ने। एग भइहाल्यो, त्यसपछि लार्भाको फिगर बनाएर लार्भा भनेर लेख्नुहोस्, त्यसपछि प्युपा बनाउनुहोस्, प्युपा भनेर लेख्नुहोस्, अनि लास्टमा चाहिँ बटरफ्लाई भनेर लेख्नुहोस् है त, एडल्ट बटरफ्लाई भनेर। विद्यार्थी भाइ बहिनीहरू, यतिन्जेल हामीले चाहिँ लाइफ साइकल अफ बटरफ्लाई पढ्यौँ। तपाईहरुले चाहिँ हाम्रो यो हेर्दै सिक्दै कार्यक्रम नियमित रूपमा हेर्नुभएको छ भन्ने आशा पनि गरेकी छु मैले। र मैले दिएका होमवर्क, क्लासवर्क सबै विद्यार्थी भाइ बहिनीहरूले गर्नुहुनेछ र पढ्न भनेका कुराहरू पनि घरमा बसेर पढ्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ आजको एपिसोडको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। फेरि अर्को क्लासमा चाहिँ नयाँ च्याप्टरसहित म उपस्थित हुनेछु भन्ने भनाइराख्दै आजको एपिसोडबाट म विज्ञान शिक्षक विमला सापकोटा बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।